दुईटी केटीहरू चाहिँ राँके मेला आइरहेछ होइन। फ्लेभर के के को छ भनेको नि? कोकोनट, स्ट्रबेरी, कुन खाने फ्लेभर? कस्तो राम्रो राम्रो तोङ्बाहरू रहेछ है यहाँ चाहिँ। हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामी ऐतिहासिक राँके मेला चित्रे बजारमा लाग्दैछ अनि त्यहाँ जाँदैछौँ।
भिडियो बनाउनु।
जुलिया कुन पनि यता यहाँ त सुन्निमा यहाँ।
हजुर, मिठो चाहिँ यो हो, मलाई बुझेको लड्छ भनेर
आज चाहिँ भव्य तरिकाले मेला लाग्दैछ। हिजोदेखि नै सुरु भएको, तर हामी हिजो चाहिँ गएनौँ, आज मात्र जाँदैछौँ होइन।
हेरेको।
तपाईँहरूलाई चाहिँ त्यहाँ पाउने के के पाइन्छ म सबै कुरा देखाउन चाहन्छु।
अनि त्यो भिडियोमा कस्तो आउँछ
पोहोर चाहिँ यो ठाउँमा मेला लागेको थियो, यसपालि चाहिँ तर यहाँ छैन, बसन्तपुर बजारमै मेला लाग्दैछ होइन। अनि यहाँ
तर बुझेर भगवान् भगवान्।
हामी चाहिँ चित्रेको मेला जाँदैछौँ। चित्रेमा चाहिँ फलफुलको प्रायः जस्तो चाहिँ फलफुलको मेला लाग्छ, त्यहाँ चाहिँ आँप कटहरहरू पाइन्छ होइन। र अरू पनि मेलाहरू लागेको छ, त्यहाँ पिङहरू राखेको छ। म तपाईँहरूलाई चाहिँ राँके मेलाको दृश्य देखाउन चाहन्छु। भर्खर हामी बाटोमा जाँदैछौँ।
हो नि।
यहाँ चाहिँ ऐतिहासिक राँके मेलाको लागि चाहिँ होइन कति मानिसहरू चाहिँ हिँडेरै जाँदैछन्, कति चाहिँ सवारी साधनकै प्रयोगमा चाहिँ गइरहेका छन्। एकदमै भिड छ साथीहरू राँके मेला चाहिँ। राँके मेला आज दोस्रो दिन हो, तपाईँहरू पनि आउन सक्नुहुन्छ। राँके मेला चाहिँ पहिलादेखि नै लाग्ने भएको हुनाले होइन प्रत्येक वर्षको साउन 1 गतेदेखि चाहिँ 5 गतेसम्म अथवा 3 गतेसम्म चाहिँ मेलाहरू लगाउने गरेको छ। यो क्षेत्रमा चाहिँ अलिक बाटो पनि अप्ठ्यारो छ होइन। यहाँ हामी चाहिँ फेरि एउटै स्कुटीमा 4जना छौँ। आज नानीहरूले गर्दाखेरि पनि हामीले ट्राफिक नियमलाई चाहिँ तोड्नु पर्ने भएको छ।
सुन्निमा।
आजको मौसम चाहिँ अलिक खतम भएको छ। अब यहाँदेखि चाहिँ एक किलोमिटरमा चाहिँ हामी राँके बजार प्रवेश गर्छौँ। राँके बजार चाहिँ ठ्याक्कै धनकुटा जिल्ला र तेलुखुम्बु जिल्लाको सिमानामा पर्छ। प्रत्येक वर्षको साउनमा लाग्ने मेला भएको कारणले चाहिँ होइन मानिसहरू चाहिँ एकदमै यो मेलालाई रमाइलो मान्ने भएको कारणले कति चाहिँ सवारी साधनबाट त्यसरी हिँडडुल गर्दै नै हिँडिराख्नु भएको छ। यस्तै हेर्नु होला यहाँ भिड यस्तो छ मानिसहरूको। हामी चाहिँ अहिले ठ्याक्कै दारीगौडा भन्ने ठाउँमा आइपुगेको छौँ। हेर्नु होला है भिड, यस्तो भिड छ कि। अब हामी चाहिँ लगभग राँके बजार चाहिँ आइपुग्न लाग्यौँ होइन। मेरो यहाँ छोरी यता हेर, सानो छोरी, यहाँ सानो छोरी चाहिँ आज हामीलाई छोडेर हिँडिसकेको थियो होइन। हामीले बाटोमा भेटेर यसलाई चाहिँ पिकअप गरेको।
अन्त म त नमानेको
म चाहिँ सुन्निमासँग नछुट्ने भएको कारणले सुन्निमा यहाँ अगाडि बसिरहेको छ, फुपाको अगाडि। हेलो सुन्निमा साम्पा। ल अब हामी चाहिँ आइपुग्न लाग्यौँ है मेला। एकदमै भिड छ आज चाहिँ होइन, दिनले यतिको साथ दिइराखेको छ। यस्तै भइरहेसम्म भयो भने चाहिँ यहाँ एकदमै राम्रो मेला लाग्छ। तर अब दिउँसो यो असार साउनको समय भएको कारणले नि, बर्खायामको समय भएको कारणले चाहिँ पानी पर्न सक्छ। यतिकै भिड छ। साथीहरू चाहिँ यहाँ अगाडि हुनुहुन्छ होइन, यो टेम्पूमा, यो दुईवटै टेम्पूमा हाम्रो साथीहरू हुनुहुन्छ। जाम भएर झन्डै है, के गरेर बस आयो कि अनि त्यही भएर नि। ल कति मेला भर्ने मानिसहरू चाहिँ फर्किसक्नु भएको रहेछ है।
उता तर चाहिँ कति ठुलो भिड छ।
बसन्तपुर बजारमा पनि ठुलो मेला लाग्दैछ नि त, फुड फेस्टिभल मेला। त्यही भएर उहाँ कति चाहिँ फर्किसक्नु भएको छ। हामी चाहिँ भर्खर आएछौँ। एकछिनै फेरि पख्नु, अगाडि बस आउँदैछ, एकदम भिड छ। होसियार साथ चाहिँ हिँड्नुपर्ने हुन्छ। यहाँ अगाडि पुरै जाम भएको रहेछ।
के गर्ने?
हामी एकछिन बसौँ होला यहीँ। गाडी एकदम भिड छ हेर्नु है, ऊ देख्न सक्नुहुन्छ एकदमै भिड छ बाटोको चाहिँ, होसियार साथ हिँड्नुपर्ने हुन्छ। आमामा लु भिड छ है, अलिक बिस्तारै जाउँ है।
त्यस्तै लाग्दैन त गइल त, त्यस्तै लागेन त।
राँके मेला भरेर नि कति चाहिँ फर्किसकेका छन्। दुईटी केटीहरू चाहिँ राँके मेला आइरहेछ होइन। चित्रे बजार है यो चाहिँ, हामी ठ्याक्कै चित्रे बजार आइपुगिसक्यौँ। यहाँदेखि उता चाहिँ पुरै पार्किङ छ, बाइकहरू पार्किङ गरेको छ। अब यहाँदेखि अगाडि चाहिँ फलफुलहरूको अनि मेला लाग्ने ठाउँ चाहिँ यता पर हो। हामी तर वरै ओर्लेर बसिरहेको छौँ। पर नै हो माथि, अनि यहाँ त बिचमा बजार लाउने ठाउँै छैन। ल हाम्रो टोलीहरू चाहिँ यहाँ हिँड्दै हुनुहुन्छ है मेला, बिस्तारै आउनुहुन्छ हौ, हामी जाँदै गर्नुपर्छ। टोली चाहिँ यहाँनिर रोड बढार्दै हिँड्दैछ है यहाँ। ल हेर्नु ल साथीहरू, मेला चाहिँ यस्तो लागेको छ होइन। यहाँ चाहिँ कपडाको मेला लागेको रहेछ। अब यहाँभन्दा अगाडि देखाउँदै जान्छु म। चप्पलको भाउ झऱ्यो अरे है यता। यो मेलामा चाहिँ होइन बेला बेला हिँड्न नि पर्दैन है, भिडभाडमा आफै बोकेर ऊ परसम्म पुऱ्याइदिन्छ। आउनु पैसा दिनु पर्छ यहाँ, एकछिन बस्नु ल म पैसा दिन्छु। बेला बेलामा हिँड्न पर्दैन, बोकिदिइहाल्छ भिडमा होइन। यहाँ चाहिँ पान तयारी हुँदै रहेछ, बदाम। के खाने रे? बबल टी पखाना त अनि एकछिन अलिक पर अगाडि पाउँछ होला, यहाँ यस्तो भिडमा कसरी किन्नु? ल यहाँ चाहिँ फलफुलको मेला लागेको छ है, यहाँ अगाडि देखाउनु पर्यो। यहाँ चाहिँ आँप, कटहर, कोला सबै कुरा पाइँदो रहेछ। अहिले यसमा रह्यो भने किनौँला। एउटा दिनु न नानीलाई एउटा। कति रुपियाँ हो? फ्लेभर के के छ भनेको नि? कोकोनट, स्ट्रबेरी, कुन खाने फ्लेभर? कोकोनट, स्ट्रबेरी, कुन फ्लेभर? Strawberry flavour. हजुर सक्यो? अनि त्यो हटाइदिनु नि त त्यो चाहिँ अनि। ल अर्को कुन छ? यो अरे यो ओरेन्ज यो
छ नि त नि,
बबल टी अरे हौ।
भन्ने आउँदैन तिमीलाई बबल टी खाने?
बबल टी भन न, ओरेन्ज फ्लेभरको बबल टी भन। गीत बजिरहेको छ हौ, नबोल्नु। बोल्नु पर्दैन, हामी आफै बोल्छौँ। तिमीले त ए धेरै जोडले समात्नु हुँदैन नानी, ल यतिकै समात्ने यसरी। खुल्ला छैन हौ,
पिइहाल खुजुरा।
थोरै लिने। आउने त कस्तो राम्रो राम्रो तोङ्बाहरू रहेछ है यहाँ चाहिँ, ठेकी तोङ्बा।
यत्रो धेरै भिड हो।
होइन
यतापट्टि चाहिँ के छ हौ? यतापट्टि ए कटरहरूको मेला त यता पो रहेछ त। ल भव्य बजार चाहिँ आँप कटरको चाहिँ यता लागेको रहेछ है यसपालि।
होइन
तलबाट पो जानुपर्ने रहेछ त, हेर्नु त तलबाट जानुपर्ने रहेछ क्या।
म यहाँ ड्रोन उडाउनु पर्ने रहेछ यहाँ त है। अर्को साल चाहिँ नल्याएको भने तपाईँको ल हो। अगाडि गयो जुन कि सबै अगाडि आउँछ। खै यो अलिकति ठाउँ छोडौँ होला हो।
यताबाट जाँदा पनि हुन्छ नि। कति राम्रो छ। एकदमै धेरै गर्मी भएको छ अहिले चाहिँ होइन। हामी चाहिँ छाता लिएर बसिरहेको छौँ मेलामा। यहाँ माथितिर चाहिँ पालम हो कि धान, पालम भन्ने हो, पालम भनिरहेको दृश्य देख्न सक्नुहुन्छ।
ल छोरी
यहाँ हेर, यहाँ कहाँ आएको झुले आज? के बजार अरे यो? राँके बजार हौ।
होइन। खोइ मुमाहरू खोइ मुमा।
राँके मेला चाहिँ धेरै भिड भएको कारणले होइन भने जस्तो घुमडुल गर्न अलिक पाइएन। हामी चाहिँ घरतिर लागेको। अब आम्मामा कस्तो धेरै भिड हौ, उता जानु पालो पनि नपाइने जस्तो छ। हामी यता माथिल्लोपट्टि किन निस्कौँ ल, उता गाडी आएको छ, जाउँ अब। आउनु। बाटो नभएको कारणले हामी यहाँ नालीबाट हिँड्दैछौँ है। यहाँ चाहिँ अलि बिस्तारै बिस्तारै एकछिन एकछिन भाइ, एकछिन एकछिन न भाइ, एकछिन।
हतार नगरौँ होला।
यहाँ
अब चाहिँ जाउँ होला सायद।
तलपट्टि जाउँ त बरु। बल्ल बल्ल छिडियो है हामी चाहिँ यहाँ भित्तापट्टिबाट हिँड्दा हिँड्दा।
एकछिन यहीँ बस्नु।
एकछिन एकछिन हतार नगरौँ है हामी।
अझै आउने मान्छे त कति छ।
अब म माथिबाट हेर्नु सबै। ए त्यसले हौ काचा कुचुक पारिदिन्छ हामीलाई यहाँ। टेम्पूको लाइन रहेछ। आमामा कहाँबाट आएको यता राँके बजार भर्नु चाहिँ तपाईँलाई गाह्रो पर्ला है। पुरा राँके मेला लागेको छ नि हौ भाइहरूलाई त। परसम्म यस्तो भिड छ अनि के भन्नु र हौ आज त। आम्मामा यहाँसम्म पार्किङ गरेको छ। आजको भिड हेर्दा त बजारमा खासै केही किन्न नि पाइएन। फेरि यहीँ जाम रहेछ यत्रो साह्रो। आज त यो ताँती चाहिँ परैसम्म देख्न सक्नुहुन्छ साथीहरू। यस्तो भिड छ कि आज बाटो पनि। आज चाहिँ बसन्तपुरसम्मै यतिकै प्याक छ यहाँ। ल पानी पर्न लाग्यो। बसन्तपुरको मेला र चित्रेको मेलामा आउने र जाने क्रम चाहिँ जारी नै छ। बसन्तपुरको मेला भरिवरि कोही चित्रेको बजारतिर जाँदैछ, कसै चाहिँ चित्रेतिर जाँदैछ। ए बिस्तारै यस्तो लाइन छ कि यो चाहिँ धनकुटा घुमाउने जाने बाटोमा पनि पसल राखेको रहेछ। उर्मिला मन्जी दिदीहरू के रहेछ भन्दै थियो। पऱ्यो अरे मान्छे, अनि त्यहाँ जानुभएको अरे मिलाउन चौकीमा।
ट्राफिकमा छौ?
ट्राफिकमा आइहाल्छु भन्नुभयो। अनि भाइहरूलाई सोध्छु सानो बोल्छ सुन्दा सुन्दैमा। राँके बजार चाहिँ एकदमै भिड भएको कारणले हामी साथीहरूसँग चाहिँ भेट भएकै थिएन होइन। यहाँ चाहिँ बल्ल बल्ल भेट भएर बसिरहेको छौँ।
दुवैजना छ।
बोलो न, जी बोलो।
दुवैजना छ।
ल ह्याप्पी राँके मेला।
दुवैजना छ।
12 मात्रै हो, फेरि काउन्ट गर्ने एकचोटि। 12 जना छ अरे।
1,
पुरा हामी चाहिँ बिरामी भएर जस्तो भएर
7, 8, 9, 10, 11, 4, 5, 6, 7, 8, 16.
डाइटिङ गर्नु हुँदैन, मोटाइन्छ झन्।
3, 4,
खुल्ला छोड्नुपर्छ के ज्यानलाई त नि।
8.
दाजु
मेरो फोनमा नि 70 बजेर 7 बजेछ हेर्नु।
हामी चाहिँ राँके बजार घुमिवरी फेरि चोलिङपातिर घुम्दैछौँ है यहाँ साथीहरूसँग।
हेलो, आज चाहिँ लास्ट टाइममा भए पनि रमाइलो भयो।
रमाइलो भइरहेछ होइन। बिचको कुरा त किन गर्नु र,
सुरुमा र बिचमा त एकदम नरमाइलो पनि, रुनु जस्तो।
फेरि किन कुरा। Past is past, past is past.
फेरि सुरु आउँदैछ।
अब फेरि हेरौँ न अब।
फेरि
त्यत्तिकै भनेको हो उनीहरूलाई।
बेलुकाको समय हो र पनि यहाँ चाहिँ धेरै घुमफिर गर्ने चाहिँ आइराख्नु भएको छ सबैजना। हाम्रो टोलीहरू यहाँ अगाडि छन्। अरे के हो चम्फुलाको टोलीहरू, चम्फुला नहेर्ने?
चम्पुला हेर्न आएका छन्, कसैलाई चाहिँ यही गाउँ घिनलाग्दो होला, हेर उता फर्के। यहाँबाट यही त देखिने हो नि। अब
ल हेरौँ माइती घर हेरौँ, ससुराली गाउँ हेरौँ,
ससुराली गाउँ एकदम राम्रो रहेछ।
आफ्नो घर पनि हेरौँ।
यता पनि नयाँ ससुरालीमा आउने हेरौँ।
उँभोबाट पहिरो आउँदो रहेछ ससुराली गाउँ, उँधोबाट आउनुपर्नेमा।
मेरो घर पनि देखाइदिनु तल
यहाँ तल रुवा माइजू घर चाहिँ यहाँ तल छ है पुच्छरमा, पदमचोकदेखि अझै तल।
कोही कुरा देखेको पनि
ल है टोलीहरू यता हाई हेलो गरौँ। देखेको
बनाउनु आँट्यो यहाँ त।
नयाँ प्रजातिको बिरुवा पनि रोपिएको रहेछ है, यो गुराँसको जात होला। अँ यो कहाँबाट हो? यो त नयाँ प्रजाति छ त। ए यहाँ पो हो टोलीहरू त। यहाँ बस भन,
बस्नु भन, बस्नु भन,
बस्नु भन न।
बस्नु।
बस्नु भन, बस्नु यहाँ बस्नु।
खेलेको हेर न।
नाक खोइ कान्छा यहाँ यहाँ खै छोराको खै नाक खोइ दाँत खोइ
हेलो हेलो, के छ हौ खबरहरू?
नन्दहरू
ए चाल्छन् किन लुकेको?
दाँत खोइ दाँत खोइ भन न दाँत खोइ
दिन्छन्
रिन्छेन त, टिट देखाएर टिट।
दाँत खोइ दाँत देखा दाँत खोइ।
दाँत। दाँत खोइ दाँत।
उसले त भिडियो गर्नु चाहिँ मान्दैन क्या, त्यो यसो देखाएर
यो र सानो ठ्याक्कै
दाँत
त्यो भिडियो गर्नु रुन्छ पो यो त।
भाइ दाँत खोइ दाँत।
हाम्रो त कहाँ
तिनचोटि गरिसकेर पनि फेरि गर्नु भन्नु त।
जान्छ होला।
दुइटा पाहुनालाई।
हो। ए तिनचोटि गरिसकेर फेरि पनि गर्नु भन्छ अरे, उसलाई गीत गाउनु भन्छ अरे के दिदीहरूले।
ए
गाइदेऊ न त अनि, एउटा गीत गायो त यहाँ चौकीमा।
तिमी त गीत गाउँदै थियौ त,
नानी खतरा होइन त अनि।
होइन कि तर नि हामी चाहिँ हिँड्ने अरे क्या, त्यो जो रोकिन्छ त्यही फर्स्ट भन्दै, जो रोकिन्छ त्यही आउट भन्दै थियो।
पछि सिङ्गर हुने हो नि त भविष्यमा।
जो रोकिन्छ उयो आउट भन्दै फेरि
उहाँहरू नि उता चम्फुलाकै हो।
हो। कति राम्रो आउँदैछ हेर्नु नि
बिचको छ के अरे एमओको भाइ
ए आराम छ है लु, बुहारीको काखमा सुतियो।
यहाँ आराम छ है, हामी चाहिँ आराम आराम से।
अहिले उँभो सरेको छ त ग्यारेज।
जुलिया जुलिया आऊ न जाउँ ल, आऊ सबैजना। दुईजनाको 2082 सालको राँके मेला चाहिँ होइन आजको दिनको चाहिँ अनि सकिएको घोषणा गर्दै सबैजनालाई बाई बाई, अर्को भिडियोमा भेटौँला।
50 रुपियाँ त महँगो नि यहाँ।